साथीहरू, गर्मी मौसमको साथसाथमा बर्खाको मौसम पनि सुरु भइसकेका छन् र यो मौसममा, गर्मी र बर्खाको मौसममा सर्पको आतंक एकदम बढी हुने गर्छ। पानी परेको बेलामा सर्पहरू सुरक्षित ठाउँलाई खोज्दा खोज्दा कहिलेकाहीँ घरभित्र पनि प्रवेश गर्छन्। त त्यसकारण हरेक मानिसलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। यदि तपाईको झ्याल छ भने घरमा त के गर्नुस्, जाली लगाइदिनुस् ताकि बाहिरबाट मच्छर पनि नआओस् र हावा पनि आओस्। र कुरा आयो मेन ढोकाको। घरको जुन मेन ढोका हुन्छ, जब राति तपाई ढोका बन्द गर्नुहुन्छ नि, ढोका त बन्द हुन्छ, तर ढोकाको तलको जुन भाग छ त्यो अलिकति खाली हुन्छ र त्यही खाली ठाउँबाट घरभित्र सर्प बिच्छू प्रवेश गर्न सक्छ। त त्यसकारण सुत्नु अगाडि तपाई के गर्नुहोस्, जब ढोका बन्द गर्नुहुन्छ त घरमा रहेका कुनै पुरानो कपडा, कुनै पनि पुरानो कपडाले त्यो ढोकाको तल त्यो प्वालमा राखिदिनु होला, त्यो प्वाललाई बन्द गरिदिनु होला राम्रोसित, ताकि बाहिरबाट कुनै प्रकारको सर्प या बिच्छू घरभित्र प्रवेश नगरोस्। सावधानी राख्नुपर्छ साथीहरू। अहिले बर्खा र गर्मीको मौसम छ र सर्पहरूको आतंक पनि फैलिरहेछन्। जब कुनै पनि मानिसलाई सर्पले टोक्नुहुन्छ नि, झाँक्रीको पछाडि कहिले पनि नलाग्नुहोला। झारफुकको चक्करमा विश्वास नगर्नुहोला, चक्करमा नपर्नुहोला, अन्यथा मानिसको ज्यान जान सक्छ। यदि कुनै मानिसलाई सर्पले टोकेका छन् भने त्यो मानिसलाई तत्कालै हस्पिटल लग्नुहोस्, उहाँको उपचार गराउनुहोस् ताकि त्यो मानिसको ज्यान बचोस्। र आज यो भिडियोको माध्यमबाट तपाईलाई यो बताउने छु कि सर्पको टोकाइबाट जुन औषधि बन्छ, आखिर त्यो औषधि कसरी बन्दै रहेछन्, त्यही औषधिको बारेमा तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक बताउने छु। साथीहरू, अब तपाईलाई यो बताउने छु कि सर्प टोकाइबाट हस्पिटलमा जुन उपचार हुन्छ नि, हस्पिटलले जुन औषधि दिन्छ नि, आखिर त्यो औषधि बन्छ कसरी, त्यही औषधिको बारेमा, त्यो प्रक्रियाको बारेमा तपाईलाई जानकारी दिनेछु। सर्पको टोकाइबाट बचाउनुको लागि जुन औषधि बनिन्छ त्यो औषधि सर्पको बिखले नै बनिन्छ। सही कुरा तपाईले सुन्नुभयो, सर्पको बिखले नै सर्पको टोकाइबाट बचाउनुको लागि औषधि बन्ने गरिन्छ। यसै कारण भनिन्छ कि बिखले बिखलाई मार्छ, लोहा लोहेको काट्ता है। यो कुरा एकदमै सत्य हो। बिखले बिखलाई मार्छ। सर्पले जब शरीरमा बिख हाल्छ नि, त्यो बिखलाई सर्पको बिखले नै उपचार गर्छ। त सर्पको बिखबाट जुन औषधि बन्छ त्यो औषधिलाई एन्टिभेनम भनिन्छ। के भनिन्छ? एन्टिभेनम। सर्पको बिखबाट बन्ने औषधिलाई एन्टिभेनम भनिन्छ। अब सर्पको बिखबाट औषधि कसरी बन्छ त यसको लागि सर्वप्रथम विशेषज्ञहरूले बिखालु सर्पलाई समात्नुहुन्छ र एउटा सिसाको खाली ग्लासमा, त्यो ग्लासको माथिल्लो भागमा, ग्लासको मुखमा रबरको ढक्ना लगाउनुहुन्छ। राम्रोसित रबरको ढक्ना लगाइदिनुहुन्छ। बिखालु सर्पलाई समात्नुहुन्छ र बिखालु सर्पको जुन दुईवटा दाँत हुन्छ नि, नुकिलो दाँत, त्यो नुकिलो दाँत त्यो रबरमा प्रवेश गराइन्छ। सर्पलाई यस्तो महसुस हुन्छ कि मैले कसैको शरीरमा आफ्नो दाँतलाई प्रवेश गराइरहेको छु। त सर्पले के गर्छन्, आफ्नो दुईवटा दाँतको माध्यमबाट बिखलाई फालिदिन्छन् र त्यो बिख ग्लासमा गएर जम्मा हुन्छ। त सर्पको बिखलाई सर्वप्रथम कलेक्सन गरिन्छ। त सर्पको बिखलाई कलेक्सन गर्ने प्रक्रियालाई मिल्क किङ भनिन्छ। जुन ग्लासको माध्यमबाट सर्पलाई जुन जबरजस्ती बिख प्रवेश गराइन्छ नि, कलेक्सन गरिन्छ नि, त्यो प्रक्रियालाई मिल्क किङ भनिन्छ। साथीहरू, यहाँ कतिपय मानिसहरूले एउटा भ्रामक गलत प्रचार के गर्नुहुन्छ कि हरेक सर्पले टोक्ने बित्तिकै नि बिख फाल्छ भने कुनै जरुरी छैन। कहिलेकाहीँ सर्पले टोकेपछि बिख नफाल्दै रहेछन् त मानिस आत्तिएर मरिहाल्छन्। गलत, एकदम गलत। यो भ्रामक कुरातिर तपाई कहिले पनि विश्वास नगर्नुहोला। यदि कुनै पनि बिखालु सर्पले जब टोक्नुहुन्छ नि, सर्पको मुख हेर्नु भएको छ? सर्पको मुखमा माथिल्लो तल्ला, सर्पको मुखको माथिल्लो तल्लामा दुईवटा नुकिलो दाँत हुन्छ, मात्र दुईवटा। त्यही नुकिलो दाँतको माध्यमबाट सर्पले बिख फाल्ने गर्छन्। जब सर्पले कसलाई टोक्छ नि कसैको शरीरमा, त त्यो शरीरमा दाँत गराउने बित्तिकै नि बिख प्रवेश गराइदिन्छ। एक्जाम्पल, एउटा कुनै पानीको ट्याङ्की छ, पानीको ट्याङ्कीमा पानी भरेका छन् र तल एउटा धारा छ। अब तपाईँ धारालाई जब खोल्नुहुन्छ त खोल्ने बित्तिकै नै धाराबाट पानी आउँछ कि आउँदैन? आइहाल्छ। यदि ट्याङ्कीमा पानी छ भने र तल धारा छ भने त धारा खोल्ने बित्तिकै नै पानी आइहाल्छ। सेम यस्तै नै सर्पको मस्तिष्कमा बिख हुन्छ, मुखमा दुईवटा दाँत हुन्छ। त दाँत के हो? धारा जस्तै हो। सर्पले टोक्यो अर्थात् धारा खुल्यो, टोक्ने बित्तिकै नै मस्तिष्कमा रहेका बिख शरीरभित्र प्रवेश गरिहाल्छ, जसको शरीरमा सर्पले टोकेका छन्। त्यसकारण सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि सर्पको बिखबाट जुन औषधि बन्छ त्यो औषधिलाई एन्टिभेनम भनिन्छ र सर्पको बिख कलेक्सन गर्ने प्रक्रियालाई मिल्क किङ भनिन्छ। र अर्को कुरा, कुनै मानिसलाई सर्पले टोकेका छन् त हरेक मानिसले सर्पलाई त चिन्दैन, कुन सर्पले टोक्यो कुन सर्पले टोकेन। त हस्पिटलले सोध्छन् कि कुन सर्पले तपाईलाई टोकेका छन्। त यदि मानिसलाई थाहा छ भने, सर्पलाई चिन्नुहुन्छ भने त मानिसले भन्नुहुन्छ फलाना सर्पले टोकेका छन्। त यदि तपाईँ सर्पको नाम भन्नुहुन्छ भने तपाईलाई कन्फर्म छ, विश्वास छ कि फलाना सर्पले मलाई टोकेका छन् भने त्यो अवस्थामा हस्पिटलले तपाईलाई मोनोभ्यालेन्ट एन्टी स्नेक भेनम औषधि दिन्छ। यदि सर्पको नाम तपाईँ भन्नुहुन्छ मलाई करेतले, गोमनले, नागले टोकेका छन् भने त्यो हिसाबले डाक्टरले मोनोभ्यालेन्ट एन्टिस्नेक औषधि दिन्छ। तर यदि तपाईँ सर्पलाई चिन्नुहुन्न, कुन सर्पले टोक्यो कुन सर्पले टोकेन, त त्यो अवस्थामा हस्पिटलहरूले तपाईलाई पोलिभ्यालेन्ट एन्टिस्नेक भेनम भन्ने औषधि दिन्छ। यदि सर्पको बारेमा तपाईलाई जानकारी छैन, तपाई सर्पले चिन्नुहुन्न भने त्यो अवस्थामा पोलिभ्यालेन्ट एन्टिस्नेक भेनम औषधि दिन्छ। बुझ्नु भने आज यो भिडियोको माध्यमबाट कि सर्पको औषधि कसरी बन्दै रहेछन् सर्पको बिखले। र अर्को लास्टमा महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु कि जब सर्पको बिख कलेक्सन गरिन्छ नि, सिसामा राखिन्छ नि, त्यहाँ दुईवटा कन्डिसन हुन्छ। या त त्यो बिखलाई फ्रिजमा राखिन्छ या त्यो बिखलाई सुकाइन्छ, प्रयोगशालामा सुकाइन्छ, घाममा सुकाइँदैन, प्रयोगशालाभित्र। अब त्यो सुकेका बीज या फ्रिजमा राखेका जुन बिख छ नि, त्यसको अलिकति अंश, नाम मात्रको अंश इन्जेक्सनको माध्यमबाट तानिन्छ र त्यो बिखलाई घोडाको शरीरमा प्रवेश गराइन्छ। घोडा भयो, गधा भयो र बोकाहरू भयो। त खासकर बढी प्रयोगशाला घोडाको शरीरमा गरिन्छन्, किनकि घोडा अलिकति बलियो हुन्छ, अन्य जानवर भन्दा घोडा एकदम बलियो हुन्छ, मजबुत हुन्छ। त सर्पको बिख प्रारम्भमा घोडाको शरीरमा अलिकति प्रवेश गराइन्छ र एक महिना दुई महिना पश्चात त्यो बिखको डोजलाई फेरि बढाउँछ। विशेषज्ञहरूले त्यो डोजलाई बढाउँछ। घोडाको शरीरमा यति पावर हुन्छ कि बिखलाई बर्दाश्त गर्न सक्छ। विशेषज्ञहरूले त्यो सर्पको बिखको डोज बिस्तारै बिस्तारै बढाउँछ, हरेक महिना महिना बिस्तारै बिस्तारै त्यो डोज बढाउँछ र बिस्तारै बिस्तारै घोडाको शरीर एन्टिबडी बन्दै जान्छ, एन्टिबडी। र पछि यस्तो अवस्था आउँछ कि सर्पको सम्पूर्ण विष घोडाभित्र प्रवेश गराए पनि अब त्यो घोडालाई केही पनि हुँदैन, किनकि घोडाको शरीर एन्टिबडी बनिसकेका छन्। अब वैज्ञानिकले के गर्छन् कि घोडाबाट त्यो एन्टिबडी जुन रगत छ त्यो रगतलाई बाहिर निकाल्छन् र त्यो रगतबाट जुन प्लाज्मा हुन्छ त्यो प्लाज्मालाई छुट्याइदिन्छ र बाँकी रहेका रगतबाट नि वैज्ञानिकहरूले, विशेषज्ञहरूले औषधि बनाउँछन् र त्यही औषधिको नाम एन्टिभेनम भनिन्छ, त्यसैलाई एन्टिभेनम भनिन्छ। त बुझ्नुभयो नि कि सर्पको बिखलाई घोडामा प्रवेश गराइन्छ र घोडाको शरीरलाई एन्टिबडी बनाइन्छ र पछि घोडाको रगतबाट नि जुन रगत एन्टिबडी भइसकेका छन् त्यही रगतबाट नि सर्पको टोकाइबाट बचाउनको लागि औषधि बनेर तयार हुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।